सिङ्गे कुखुरा मिठो छ। नेपालमा जसरी लाली गुराँसहरू फुल्छ, यहाँ चाहिँ फाइनल्ली हामी छुवाम बजार आइसकेका छौँ। हामी अब 벚꽃 हेर्न जाँदैछौँ साथीहरू। हजुरहरू पनि इन्जोय गर्नु होला, हेर्नु होला है त।
먹어봐, 하나.
साम्के सालीको
응, 먹어봐, 하나. 맛이 어떤가?
맛있어요?
응, 먹어봐.
예. 처음이니까 모릅니다.
응, 먹어봐. 먹어보고 또 사러 와.
कस्तो गुड छ?
어?
गुड छ?
또 사러 와. 또 사러 와.
맛있어요. अब साम्के साल खाने प्लान छ। टक्क बाटोको खाना खिल गरी। वाउ, 맛있어요. यति थोरै आउँदो रहेछ, अनि थोरै आउँदो रहेछ त हो।
भन्ने हुन्छ।
पुग्छ? सिङ्गे कुखुरा मिठो छ, मिठो होला नि है।
अब टेस्ट गर्नेछु है म।
ओके, कस्तो छ?
ओ गुड,
वाउ,
मिठो छ।
हो दामी। कस्तो लागिरहेको तपाईँलाई? मिठो छ?
मिठो, मलाई मिठै लागेको छ। अब भोटेहरूको स्वाद है।
यो कुखुरा, यो सिङ्गे कुखुरा चाहिँ अचार हुनुपर्ने रहेछ चटनी है, सही हुन्छ त्यस्तो भएपछि।
चटनी अचार भइदियो दामी हुन्थ्यो।
रक यो भर्खर फुल्दै रहेछ साथीहरू। यो फुलहरू हेर्नु यति लामो छ, वहीँ परसम्म छ, देख्न सक्नुहुन्छ। छुवाम बजारमा आउनुहोस्, यहाँ एकदमै राम्रो फतकोतहरू फुलिरहेको छ, तपाईँहरू देख्न पनि सक्नुहुन्छ। 벚꽃 अहिले भर्खरै सुरु हुँदैछ, अर्को हप्ता ठिक्क हुन्छ। आउनुहोस्, इन्जोय गर्नुहोस्, रमाइलो गर्नु होला। धेरै टाढासम्म छ, उहाँ परसम्म छ, उता टाढासम्म छ, लगभग यो 1 किलोमिटर जति छ फुलको दुईतर्फ। इन्जोय गर्नुहोस्। 벚꽃, वा दामी, धेरै लामोसम्म छ यो। भर्खरै फुल्दै गरेको साकुरा देख्न सक्नुहुन्छ यसरी।
अहिले त फुलै उडाएर लगेको छ हावाले, सब केही छैन, फुलै छैन।
फुलै छैन होइन, फुल्छ त फेरि, भर्खर त सुरु भएको। हेर्नु त, हामी छुवामा आइसकेका छौँ। ए फुलहरू हेर्न सक्नुहुन्छ, यसरी फुलेको छ, पुरो टन्नै छ यहाँ। ए हेर्नु त, फारान छन् 벚꽃 축제 भन्ने ठाउँमा आएका छौँ हामी अहिले। यो फारानको नजिकै पर्छ। तपाईँहरू आउनुभयो भने यहाँ सिधा यो एउटा नदी जस्तो छ, पुरै नदीको किनारमा लगाइएको यो फुल हो, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ।
अहिले नेपालमा जसरी लाली गुराँसहरू फुल्छ त्यस्तै गरी यहाँ पनि अहिले यो 벚꽃 जुन चाहिँ साकुरा भनेर भन्छ त्यो एकदम फुलेको छ। आजभोलि सिजन छ। तपाईँहरू यो हप्ताभित्रमा आउनुभयो भने तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। अर्को हप्ता लगभग लगभग झरिसक्छ। तपाईँहरूलाई इन्जोय गराउनको लागि हामी यो भिडियोहरू कैद गर्दैछौँ, हेर्दै जानुहोला। हामी फाइनल्ली यहाँ फारानको फुल फुलेको ठाउँमा आइपुग्यौँ साथीहरू। एउटा ल के भन्नुहोस् त, कस्तो लाग्यो तपाईँहरूलाई?
मलाई त एकदम राम्रो लागिरहेछ होइन। अब जस घुम्नामा आजको चाहिँ आइतबारको दिन, छुट्टीको दिन, आज दुर्गेश सर र म चाहिँ धेरै पछि भेट भइयो। आज जस हामी फारमको, यो फारम नै होइन, हामी आज आइतबारको दिन चाहिँ भेटघाट कार्यक्रम गरेर हामी चाहिँ घुमिराखेको छौँ।
हो, फारान नै हो।
अब केही समयपछि हामी आफ्नो गन्तव्य कम्पनीतिर जानेछौँ। त्यही छ हो, फुल फुलेको छ, सबैजना आउनुला है, इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्।
वा, thank you.
के छ के छ, केमा आउँछ हौ होला, खत्रै होला जस्तो लाग्छ।
ठिकै छ, ठिकै छ।
ढिलो यस्तो हावाहरू चलेर आएन केटाहरू।
साकुरा 벚꽃 माछा मार्ने कार्यक्रम पनि भइरहेको छ यहाँ। बच्चा बच्चीहरूको सानो नानी बाबुहरूले ए माछा पनि मार्दैछन्।
ओहो
तपाईँलाई कस्तो लागिरह अनि कस्तो भयो आजको कार्यक्रम, ल भन्नुहोस् आफ्नो मनका कुराहरू।
होइन, आज चाहिँ एकदम रमाइलो भयो।
हजुर।
हामी चाहिँ खासमा अब उता दोङदेमुनतिर जान भनेर जाँदै थियौँ र अब चाहिँ उता ब्याङमा चाहिँ जानलाई टाइम नपुग्ने भएको कारणले आज चाहिँ हामी यही फारममा झरेर चाहिँ हामी यो फारमको यो बगैँचातिर चाहिँ रमाइलो गर्दैछौँ। एकदम फुलहरू फुलेको छ, जाडो छ आज, एकदम जाडो छ, चिसो बढेको छ र यहाँ चाहिँ एकदमै फुलहरू फुलेको छ।
ओके ओके
अनि घुम्न आउनुहोस् अर्को हप्तासम्म चाहिँ जस फुलहरू रहन्छ होला, त्यतिखेरसम्म चाहिँ जस रमाइलो नै हुन्छ। अर्को हप्ता फेरि आउन सकिन्छ।
ओके।